चिनिया नयाँ वर्षका रूपमा मनाइने बसन्त पर्व 2020 को सुखद अवसरमा नेपाली जनता, नेपाल सरकार तथा मेरो व्यक्तिगत तर्फबाट म महामहिम चिनिया राष्ट्रपति, चीन सरकार एवं चिनिया जनतालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्ष मित्र राष्ट्र चीन र चिनिया जनताको सुख, शान्ति, स्थायित्व र समृद्धिका लागि न्यानो वसन्तको पर्यायका रूपमा रहन सकोस्, मेरो शुभेच्छा छ। बसन्त पर्व रातो रङ, उज्यालो, पारिवारिक पुनर्मिलन र खुसियालीको पर्वका रूपमा प्रख्यात छ। जसरी बसन्त पर्वले टाढा टाढा पुगेका प्रियजनलाई एकै ठाउँमा जुटाएर खुसियाली बाँड्छ, त्यसरी नै आज चीनमा विभिन्न जात जाति र भाषाभाषी समुदाय एउटै विशाल परिवारमा समेटिएर समृद्धिको अनुभूति गरिरहेका छन्। चीनको यस खुसियालीमा छिमेकीको हैसियतले नेपालले पनि खुसी बाँड्न चाहन्छ। आधुनिक र समृद्ध चीनको उदय चिनिया जनताका लागि मात्र नभएर विश्वका शान्तिप्रिय र न्यायप्रेमी जनताका लागि पनि भरोसाको विषय हो। जनवादी गणतन्त्र स्थापनाको 7 दशकमा र अझ विशेष गरेर खुल्लापन र सुधारका 4 दशकका बीचमा चीनले हासिल गरेका उपलब्धि विश्वकै लागि प्रेरणाको विषयका रूपमा रहेका छन्। शताब्दीका दुईवटा लक्ष्य हासिल गर्दै चीनलाई समृद्ध, सबल, आधुनिक समाजवादी राष्ट्रका रूपमा स्थापित गर्ने र चीनको महान पुनरुदय गर्ने चिनिया जनताको लक्ष्य सार्थक हुन सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समावेशी विकास र साझा समृद्धि हासिल गर्ने उद्देश्यका साथ महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले अगाडि सार्नुभएको बेल्ट एन्ड रोड इनिसिएटिभ यस शताब्दीकै महत्त्वपूर्ण परियोजना हो। 100 भन्दा बढी राष्ट्र र विश्वको आधाभन्दा बढी जनसङ्ख्याले समर्थन गरेको यो अभियानले विकासको वैकल्पिक मार्ग समेत प्रदान गरेको छ र विकासशील देशहरूलाई नयाँ उत्साह प्रदान गरेको छ। नेपाल बीआरआईको सदस्यको रूपमा सहकार्य गर्न पाउँदा खुसी छ। नेपाल र चीन हिमाल र नदीद्वारा जोडिएका, संस्कृति र इतिहासले निकट ल्याएका घनिष्ठ छिमेकीहरू हुन्। झन्डै 1600 वर्ष पहिले जनस्तरबाट सुरु भएको हाम्रो सम्बन्ध राजनीतिक, कूटनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र अन्य अनेकौं आयामहरूमा विस्तारित र सुदृढ भएको छ। भौगोलिक, जनसाङ्ख्यिक र विकासको स्तरमा ठूलो भिन्नता रहँदा रहँदै पनि नेपाल र चीनको बीचमा रहेको समस्यारहित र आत्मीय सम्बन्ध असल छिमेक सम्बन्धको नमुना नै हो भन्ने मलाई लाग्छ। हामी सुख दुःखका साथी हौँ। चीन जस्तो असल र सहृदयी छिमेकी पाउँदा नेपाल खुसी छ। चीनले हासिल गरेको अभूतपूर्व विकासबाट नेपाली जनता खुसी छन्। पछिल्ला वर्षहरूमा हाम्रो सम्बन्ध अझ व्यापक र गहन बन्दै गइरहेको छ। उच्च स्तरीय भ्रमणको आदानप्रदान, द्विपक्षीय सहयोगका क्षेत्रहरूमा भएको विस्तार तथा जनस्तरमा तीव्र बनेको सम्पर्कले सम्बन्धलाई अझ घनिष्ठ बनाउन सहयोग पुर्याएका छन्। यसै सन्दर्भमा म गत अक्टोबर महिनामा चीनका राष्ट्रपति महामहिम सी जिनपिङले गर्नुभएको नेपालको राजकीय भ्रमणको सुखद स्मरण गर्न चाहन्छु। उक्त भ्रमण नेपाल चीन मित्रता र सहयोगलाई नयाँ उचाइमा पुर्याउन कोसेढुङ्गा साबित भएको छ। गत अप्रिल महिनामा मैले गरेको चीनको राजकीय भ्रमण र त्यस अवसरमा महामहिम राष्ट्रपतिज्यूसँग भएको महत्त्वपूर्ण भेटघाट एवं अन्तर्राष्ट्रिय सहयोगका लागि बेल्ट एन्ड रोड फोरममा भएको सहभागिताका सुखद स्मृतिहरू मेरो मनमा ताजै छन्। नेपाल भ्रमण वर्ष 2020 मा चिनिया पर्यटकहरूलाई स्वागत गर्न नेपाल र नेपाली जनता उत्सुक छौँ। प्रसिद्ध चिनिया दार्शनिक कन्फ्युसियसले भनेका छन्, तिमी नरोकिकन पाइला चालिरहेका छौ भने तिम्रो गति कस्तो छ भन्ने कुराले खासै फरक पर्दैन। नेपाल र चीन असल छिमेकीका रूपमा निरन्तर अगाडि बढिरहेका छौँ।
त्यो पनि अपेक्षित गतिका साथ। मलाई विश्वास छ, यस नयाँ वर्षमा हाम्रो सम्बन्ध अझ प्रगाढ, सुदृढ र फराकिलो हुनेछ। अन्तमा पुनः एकपटक उज्यालो र पारिवारिक पुनर्मिलनको यस बसन्त पर्वले चिनिया राष्ट्रलाई एक परिवारका रूपमा थप एकताबद्ध, सुदृढ, समृद्ध र खुसी अभिवृद्धि गर्न प्रेरणा प्रदान गरोस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।